यसरी यसरी रोजिना यस्तो यस्तो भएछ भनेर के भनेदेखि फोन पुग्यो। फोन पुगेपछि हामी अनि
फोनमा आउँदाखेरि चाहिँ आत्महत्या नै भनेर फोन आयो।
आत्मा झुन्डिराखेको, झुन्डिएर मरेको भन्ने कुरा आयो।
हजुर
अनि त्यहाँदेखि हामीहरू बाउ छोरासँग आयौँ। आउँदाखेरि के भनेदेखि त्यो घरमा पुग्दाखेरि मेरो दाजु र के भने भाइ चाहिँ पुगिसक्नु भएको रहेछ।
हजुर
अनि म पनि सट्टा चढेर माथि गएँ। माथि गएर त्यो ढोकामा यसो हेर्दाखेरि ढोका खोलिसकेको थियो रहेछ त्यतिखेर।
हजुर
अनि पसेर यसो हेर्दाखेरि यसो घोप्टो परेको थियो, यसो हात यसो सिरानमा बिच सिरान दुईवटा सिराने खपिएको थियो। दुईवटा सिरानेको उसमा के भने हात यसरी नै के भनेदेखि बिच सिरानेको बिचमा यसरी हात पसेको थियो।
हजुर
अनि घोप्टो परेको थियो। घोप्टो परेर के भनेदेखि अब मरिराखेको अवस्था, खुट्टा आदि उता भुइँमा, खुट्टा आदि भुइँमा थियो, आदि शरीर अब पलङमा त्यो भरेर लगिराखेको सिरान।
हजुर।
अब त्यो गर्दाखेरि सल झुन्डिराखेको थियो। अनि सल यसो हेरियो, सलमा झुन्डिएको जस्तो लागेन, त्यो बनावट बनाएर त्यो झुन्डाएको थियो। त्यसले गर्दाखेरि अनि कसले फोरो ढोका भनेर सोधियो। सोधेपछि उनीहरू साहेब र के भनेदेखि वडा अध्यक्षको रोभरमा दुई चारजना मिलेर यो काम गरेको जस्तो लाग्यो मलाई चाहिँ। किनभनेदेखि सिरानीले घ्याप्पै त्यसको मुख थिच्यो सुतेको ठाउँमा, होइन, सुतेको ठाउँमा घ्याप्पै थिच्यो, अर्कोले घोडा चढेर खुट्टा दाबो, हात दाबो, के भने कसैले घाँटीमा के भने घ्याप्पै पारेर त्यसरी मारेर तिनीहरूले सबै बनाउटी परेर लडेको छ लास। अब भरे फेरि पल्टाएर ती भरे लासलाई उता लगेर पल्टाएर हेर्दाखेरि यो अनुहारभरि पनि पुरै दागी नै दागी, पुरै खुनै खुन थियो यसरी। र मेरो जुन षड्यन्त्र, मेरो विचारले चाहिँ उनीहरूले षड्यन्त्र गरेर मारेकै।
मारेकै हुन्,
जस्तो झ्याल अरूतिर सबैतिर ग्रिल लगाएको छ, त्यो झ्यालमा उसको सुत्ने कोठामा चाहिँ छैन भने जस्तो पनि सुनिएको छ नि बाहिरतिर, होइन? कसैले त्यस्तो पनि भन्नु।
झ्याल त सबै लगाएको थियो मैले अब त्यहाँ देख्दाखेरि
होइन, ग्रिल चाहिँ अरूतिर चाहिँ लगाएको छ र उसको चाहिँ झ्यालमा ग्रिल पनि छैन भने
जस मान्छे छिर्न सक्ने,
त्यही भेन्टिलेसनमा छैन, भेन्टिलेसनमा छैन, टाउको बट्टे छिरोमा छिर्छ।
भेन्टिलेसनमा चाहिँ
जस्तो भित्रबाट चुकुल लगाएको थियो भन्दाखेरि चाहिँ मान्छे छिरेर पनि त्यो घटना घटाएको हुनसक्छ भन्ने यहाँहरूको आशंका।
नै नै नै
घटना गरिसकेपछि भित्रबाट चुकुल लगाएर त्यहाँबाट निस्क्यो।
यस्तो घटना गरिसकेर सबैजना मिलेर घटना गरिसक्यो, घटेर त्यो तयारी गरी
हजुर घटाए। हजुर दर्शकवृन्द, यति बेला हामी मोरङको बेलबारीमा छौँ। रोजिना गिरी जो 22 वर्ष मात्रै पुग्दै हुनुहुन्थ्यो, विवाह गरेको 15 महिना मात्रै बितेको थियो, श्रीमान विदेशमा हुनुहुन्थ्यो र यति बेला भने उहाँ कोठामा मृत अवस्थामा भेटिनुभयो र परिवारले चाहिँ नभएर छिमेकीले चाहिँ उहाँको माइती पक्षलाई, आफन्तलाई चाहिँ फोन गरेर चाहिँ यस्तो छ भनेर चाहिँ खबर गर्छन् र माइती पक्ष आइसके पछाडि ढोका खोलिएको अवस्था हुन्छ, जहाँ चाहिँ सबको प्रकृति हेर्दाखेरि चाहिँ अलिकति माइती पक्षले चाहिँ शङ्का गर्नुहुन्छ कि परिवारको सदस्यले मिलेर नै हत्या गरेको हो भनेर चाहिँ उहाँले एक किसिमको शङ्का गरिरहनु भएको छ र उहाँहरूले त आरोपभन्दा पनि उहाँले त दाबी गरिरहनु भएको छ कि जुन सबको प्रकृति हेरिसके पछाडि घर परिवारका सदस्यहरू मिलेर नै हत्या गरिएको भनेर चाहिँ उहाँले शङ्का सँगसँगै आरोप नै उहाँले लगाइरहनु भएको छ। जबसम्म घटनाको छानबिन हुँदैन तबसम्म हामी पनि आरोप नै भन्छौँ र हामी पनि मिडिया मार्फत के पनि आग्रह गर्न चाहन्छौँ भने सत्य तथ्य क्रमशः आओस् र जो दोषी छ त्यसले चाहिँ कारबाही चाहिँ पाउनुपर्छ भन्ने हाम्रो पनि माग रहेको छ। यतिखेर आफन्तहरू हुनुहुन्छ, उहाँहरू घटनास्थलमा पुग्नुभयो। घटनास्थलमा पुगिसके पछाडि घटनाको प्रकृति हेरेर उहाँले के बुझ्नु भएको छ, किन मिडियामा चाहिँ आफ्नो छोरीको, आफ्नो नातिनीको न्यायका लागि उहाँहरू आवाज उठाइरहनु भएको छ, यो विषयमा आज हामी कुराकानी गर्न चाहिँ उहाँहरूको आफन्तहरूलाई लिएर आएका छौँ र उहाँहरूले सुरुमा जाँदाखेरि घटना कस्तो अवस्थामा देख्नु भएको थियो यो विषयमा पनि कुराकानी गर्छौँ र उहाँहरूले आरोप किन लगाइरहनु भएको छ, के आधारमा शङ्का गरिरहनु भएको छ र के छ उहाँहरूको माग, त्यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आफन्तहरूलाई हामी एकमुष्ट स्वागत गर्छौँ। यहाँहरू जानुभयो होइन, घटना हेर्नुभयो, कसरी घटना चाहिँ थाहा पाउनुभयो त्यसको बारेमा भनिदिनु न।
घटना त फोन आयो पुग्यो, फोन 7-8 बजे फोन घरमा पुग्यो।
हजुर
घरमा पुगेपछि के भनेदेखि मेरो चाहिँ घर इटेरी हो, म चाहिँ इटेरीमा बस्छु।
हजुर।
अब यसरी यसरी रोजिना यस्तो यस्तो भएछ भनेर के भनेदेखि फोन पुग्यो। फोन पुगेपछि हामी अनि
फोनमा आउँदाखेरि चाहिँ आत्महत्या नै भनेर फोन आयो।
आत्मा झुन्डिराखेको, झुन्डिएर मरेको भन्ने कुरा आयो, त्यसरी नै आयो।
हजुर
अनि त्यहाँदेखि हामीहरू बाउ छोरासँग आयौँ। आउँदाखेरि के भनेदेखि त्यो घरमा पुग्दाखेरि मेरो दाजु र के भने भाइ चाहिँ पुगिसक्नु भएको रहेछ।
हजुर
अनि म पनि सट्टा चढेर माथि गएँ। माथि गएर त्यो ढोकामा यसो हेर्दाखेरि ढोका खोलिसकेको थियो रहेछ त्यतिखेर।
हजुर
अनि पसेर यसो हेर्दाखेरि यसो घोप्टो परेको थियो, यसो हात यसो सिरानमा बिच सिरान दुईवटा सिराने खपिएको थियो। दुईवटा सिरानेको उसमा के भने हात यसरी नै के भनेदेखि बिच सिरानेको बिचमा यसरी हात पसेको थियो।
हजुर
अनि घोप्टो परेको थियो। घोप्टो परेर के भनेदेखि अब मरिराखेको अवस्था, खुट्टा आदि उता भुइँमा, खुट्टा आदि भुइँमा थियो, आदि शरीर अब पलङमा अनि सिरानीमा घोप्टो परेर लडिराखेको थियो। अब त्यो गर्दाखेरि सल झुन्डिराखेको थियो। अनि सल यसो हेरियो, सलमा झुन्डिएको जस्तो लागेन, त्यो बनावट बनाएर त्यो झुन्डाएको थियो। त्यसले गर्दाखेरि अनि कसले फोहोर ढोका भनेर सोधियो। सोधेपछि इन्सपेक्टर साहेब र के भनेदेखि वडा अध्यक्षको रोभरमा हामीले तोडेका हौँ ढोका, भित्र जिउँदै छ कि भन्ने हाम्रो बुझाइमा आयो, त्यसले गर्दा हामीले फोरेको भनेर उहाँहरूले कुरा राख्नुभयो।
हजुर हजुर
त्यसमा त हाम्रो बोल्ने ठाउँै रहेन अब। अनि यसो हेर्दाखेरि भित्र छिर्केनी पनि त्यो भुइँमा थियो। तर अब सबै कुरा हेरियो, भेन्टिलेसनबाट यसरी निक्लिने टाउको पनि घुसाएर पनि हेरियो। यता सिँढी राख्दाखेरि खुद्दैसँगले चाहिँ टाउको निक्लिसकेपछि त्यो सिँढीमा समातेर बल गर्दाखेरि निक्लिने अवस्थाको ठाउँ थियो एउटा, त्यता शङ्का गरियो हामीले।
हजुर
सिँढी पनि लगाएको पनि रहेछ, उनीहरूले भन्थे हामीले सिँढी लगाएर त्यहाँबाट हेऱ्यौँ भन्थे, त्यो पनि देखियो। उनीहरूले गरेको थियो त्यो सिँढी त उनीहरूले लगाएको थियो होला भरे हेर्दाखेरि।
हजुर
अब ढोका फोरिसकेको थियो। ढोका फोरिसकेपछि हाम्रो चाहिँ मैले चाहिँ विचार गरेँ कि भित्र छिर्केनी राखेर त्यो सबै काम गरिसकेर चाहिँ छिर्केनी लगाएर चाहिँ अब ढोका बन्द गरियो, त्यहाँबाट निक्ल्यो कि भन्ने एउटा शङ्का त्यसरी त्यो हिसाबले गरियो।
हजुर
तर धेरै कुराहरू षड्यन्त्र गरेर एकजनाले मात्रै त्यो गर्न सक्दैन, दुई चारजना मिलेर यो काम गरेको जस्तो लाग्यो मलाई चाहिँ। किनभनेदेखि सिरानीले घ्याप्पै त्यसको मुख थिच्यो सुतेको ठाउँमा, होइन, सुतेको ठाउँमा घ्याप्पै थिच्यो, अर्कोले घोडा चढेर खुट्टा दाबो, हात दाबो, के भन्ने कसैले घाँटीमा के भन्ने घाँटी पारेर त्यसरी मारेर तिनीहरूले सबै बनाउटी परेर लडेको छ लास। अब भरे फेरि पल्टाएर ती भरे लासलाई उता लगेर पल्टाएर हेर्दाखेरि यो अनुहारभरि पनि पुरै दागी नै दागी, पुरै खुनै खुन थियो यसरी। र मेरो जुन षड्यन्त्र, मेरो विचारले चाहिँ उनीहरूले षड्यन्त्र गरेर मारेकै।
मारेकै हुन्,
जस्तो झ्याल अरूतिर सबैतिर ग्रिल लगाएको छ, त्यो झ्यालमा उसको सुत्ने कोठामा चाहिँ छैन भने जस्तो पनि सुनिएको छ नि बाहिरतिर होइन, कसैले त्यस्तो पनि भन्नु?
झ्याल त सबै लगाएको थियो, मैले अब त्यहाँ देख्दाखेरि
होइन, ग्रिल चाहिँ अरूतिर चाहिँ लगाएको छ र उसको चाहिँ झ्यालमा ग्रिल पनि छैन भने
जस मान्छे छिर्न सक्ने,
त्यही भेन्टिलेसनमा छैन, भेन्टिलेसनमा छैन, टाउको छिर बट्टा छिरोमा छिर्छ।
भेन्टिलेसनमा चाहिँ
जस्तो भित्रबाट चुकुलाएको थियो भन्दाखेरि चाहिँ मान्छे छिरेर पनि त्यो घटना घटाएको हुनसक्छ भन्ने यहाँहरूको आशंका?
नै नै
घटना गरिसकेपछि भित्रबाट चुकुल लगाएर त्यहाँबाट निस्क्यो।
यस्तो घटना गरिसकेर सबैजना मिलेर घटना गरिसक्यो, घटेर त्यो तयारी गरे थियो।
हजुर घटाए। हजुर हजुर
अनि त्यहाँ कि अब यो छिर्केनी चाहिँ लगाएर चाहिँ एकजनाले छिर्केनी लगायो, अरू बाहिर निक्लेर त्यो गरे, त्यसले छिर्केनी लगाएर त्यहाँबाट निक्ल्यो भन्ने एउटा अनुभव उनीहरूले हामीले नै फोरेको हो भन्नको कारणले गर्दा त्यो हो कि भन्ने शङ्कामा त्यतातिर गइएको थियो।
अनुमान। हजुर
तर एउटा कुरो चाहिँ त्यसरी नै हो, त्यो त्यही नै हो, त्योभन्दा अर्को उपाय छैन।
तपाईँको चेलीलाई नि जस्तै बिहा गरेर गइसकेपछि केही समय भएको थियो होइन, यस बिचमा श्रीमान श्रीमती अथवा घर परिवारबाट हेला हिंसा भएका कुराहरू कहिलेकाहीँ सुन्नमा आउँथ्यो कि?
अब यो लभ म्यारेज गरेर गएका अब हामीलाई चाहिँ केही पनि थाहा भएन ती कुराहरू। हामी त बिहेमा पछाडि बिहा गर्थेँ, बिहेमा पनि आइएको थिएन, बिहेमा पनि आइएको थिएन।
हजुर
अब उनीहरू लभ म्यारेज गरेर गएका भनियो, हामीले पनि त्यति वास्ता गरिएको थिएन, राम्रै छ होला भन्ने गरियो भएको थियौँ हामी।
राम्रै छ होला भने। त्यही त बेलुका मम्मीसँग 8-9 बजीसम्म भिडियो कलै गरेको भन्ने खालको पनि मम्मीले भन्नुभएको छ एउटा अन्तर्वार्तामा। र बिहान चाहिँ एक्कासी अब त्यस्तो घटना सुन्दाखेरि चाहिँ होइन अब पक्कै पनि केही न केही भयो कि परिवारभित्र।
ती बुढीले के भनिन् भनेदेखि त्यता लास हेरिसकेर अनि यो के चाहिँ भएको त यस्तो भनेर मैले सोधेँ यिनकी सासूलाई।
हजुर।
हजुर मृतकको सासूलाई
सोद्धाखेरि सासूलाई सोद्धाखेरि अनि अब को हुनुहुन्छ को भनेर भन्दाखेरि म यसको हजुरबाउ हुँ भने मैले। नमस्कार समस्कार गरिनँ र हजुर खै के भयो बेलुका धानका बोरा साइकलमा के भन्छ दुई बोरा सासु बुहारी लगाएर ठेल्दै ठेल्दै उसले घिस्याउँदै लगी, मैले ठेल्दै लगेँ, मिलमा पुर्याएँ। अब म मिलमा रुँगेर बसेँ, ऊ अर्को बोरा लिन भनेर आई। मिलवालाले भन्यो कि म आज कुटान हुँदैन भनेर पछि म त्यो फिर्केर गएँ। ऊ अगाडि नै गएकी थिए, फेरि अर्को बोरा लिएर आउँदाखेरि त्यहाँ बाटामा भेटेँ, लु पुर्याएर आइज भने। अनि आएर खाना बनाएर खायौँ। अब के भयो भयो हजुर भने त्यही
कुन समयमा चाहिँ उहाँहरूले के भन्नु, कुन समयमा चाहिँ यस्तो घटना घटेको हुनसक्छ भन्ने एउटा हुन्छ नि परिवारले चाहिँ?
अब कुन समयमा भन्ने कुरो त त्यो समयको कुराहरू थाहा भएन।
हजुर
अब राति यस्तो भयो यस्तो गरेपछि भन्ने कुरा
एकैचोटि बिहान उहाँहरूले देख्नुभएको,
बिहान अब ढोका नखोल्दाखेरि अनि मान्छे पुलिसहरू बोलाएर प्रशासन बोलाएर ढोका खोलेको भन्ने किसिमको कुरा गर्यो।
जस्तो उहाँहरू चाहिँ चुकुलाएर अलिकति सुरक्षा घेराभित्र बस्नु भएको, डराउनु भएको जस्तो त्यो थियो अरे भन्ने कुरा छ, यसमा चाहिँ के?
त्यो सबै कुरो मैले जानिनँ, किनभनेदेखि उता पनि ढोका थुनियो, उता पनि ढोका थुनिएको ठाउँ थियो, दुईपट्टि नै ढोका बन्द भएको ठाउँ थियो। त्यसो द्वारपाल त्यसो खुल्ला, यता बुहारीको दक्षिणपट्टि।
बुढियाको ओछ्यान।
हजुर, छिमेकीहरूसँग कुरा गर्नुभयो त्यहाँनिर?
छिमेकीसँग बुझ्न जाँदाखेरि केही थाहा भएन हामीलाई भन्ने माथिल्लो घरले पनि कुरा गर्यो। उता पश्चिमपट्टि गएर चाहिँ सोधेँ, त्यो पनि तिनीहरूले पनि हामीलाई केही थाहा नै भएन भनेर कुरा गरेँ। अनि त्यति मात्रै भयो। अनि अरू म यसो कुरो बुझ्दै बुझ्दै त्यहाँ मान्छेहरू के भन्छन् कसो भन्छन् भनेर बुझ्दै बुझ्दै बुझ्दाखेरि यो भवितव्य भएको हो के जाति जाति भनेर एउटा मान्छेले कुरा गर्यो। भवितव्य कसरी हुन्छ हजुर, यो यस्तो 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 पनि भवितव्य हुन्छ, यो षड्यन्त्र अनुसारले मारिएको छ, मारेर यसरी निक्लिएको त्यो भने प्रुफ पनि त्यहाँ निक्लिने ठाउँ पनि छ भनेर तपाईँ निक्लिन सक्नुहुन्छ भन्दा लु तपाईँहरू सुनिराख्नुहोस् म निक्लिन्छु भने मैले ती कुरा पनि राखेँ मैले।
अब यता हजुरहरूसँग पनि कुराकानी गर्न चाहन्छु। जस्तो यो यहाँहरूले त हेर्नु पनि भयो होला होइन, त्यो फोटोहरू पनि हेर्नु होला, घटनास्थलमा पनि पुग्नु भयो होला।
परिचय।
घटनास्थलमा चाहिँ पुगेन, फोटोहरू हेरियो, प्रकृतिहरू हेर्दाखेरि रहस्यमय अब षड्यन्त्रपूर्वक यो घटना घटाइएकै हुनुपर्छ भन्ने लाग्छ हामीलाई, त्यस्तै लाग्छ होइन।
हजुर,
नभए यो त्यो कुनै पनि त्यस्तो छैन कि आफै सुसाइड गर्ने या उसले आफ्नै तरिकाले अथवा यो घटना घटेको हो जस्तो लाग्दैन।
जस्तै सुसाइड गर्दाखेरि पनि त डोरीमा हो भनेदेखि चाहिँ झुन्डिरहेको अवस्थामा हुनुपर्ने होइन त, अथवा अरू केही अन्य होइन विशेष खाएको हो भने पनि
हुनुपर्ने
विष खाएको जस्तो छैन, विष खाएको होइन र डोरीमा आफै झुनिएको होइन, त्यो तत्कालको लागि झुनिएको जस्तो देखाउनको लागि त्यो
त्यो त पोस्टमार्टममा निस्किन्छ।
देखाउनको लागि
सलहरू त्यो ठ्याक्क त्यो पासोमा लागेको अनि चिप्लेर खसेको भुइँमा भन्ने जस्तो बनाइएको देखिन्छ।
खसेको भन्ने
र यो एउटा जघन्य अपराध हो र अपराधीहरू उम्किनु हुँदैन र अनुसन्धानको दायराभित्र ल्याएर दोषीलाई सख्त कारवाही हुनुपर्छ। यसरी जहिले तहिले जहाँ तहीँ पनि नेपाली चेलीबेटीहरू, विशेष गरी नेपाली चेलीहरूको यो यस्तो निरपराध मान्छेहरूको होइन हत्याहरू भइरहेको छ। यो चाहिँ कलङ्क हो समाजको लागि पनि। त्यसैले गर्दाखेरि यस्ता कुरो यथाशक्त प्रशासनले, पुलिसले पत्ता लगाएर तथ्य सही के हो, अब पोस्टमार्टम हुँदैछ भन्छन्, त्यो पनि हामीलाई शङ्का लाग्छ। रहस्यमय तरिकाले गराउन सक्छन् उनीहरूले, पैसा र पहुँचको भरमा पनि हुनसक्छ होइन। सही कुरा भएर अब दोषीलाई कारवाही होस् र अब यो जुन घटना घट्यो होइन, पीडित पक्षलाई एउटा के तरिकाले न्याय दिलाउन सकिन्छ, दिलाउनुपर्छ भन्ने हाम्रो माग हो।
हजुरको नाम चाहिँ?
मेरो नाम पुष्पमणि भारती हो, मेरो घर अमरदह हो, मोरङको अमरदह।
हजुर, मृतकको चाहिँ?
मेरो अब साइनोमा भान्जी पर्छिन्, अनि हामी आफन्त हो, सबै आफन्तहरू छौँ होइन।
हजुर, जस्तो उहाँकोलाई हामीले त्यो फोटोमा हेर्दाखेरि पनि अलिक स्मार्ट, अलिक केही गर्छु भन्ने खालको जस्तो देखिन्छ कि हेर्दाखेरि पनि होइन।
हो,
अब मृतकको त्यो जुन फोटोहरू हेर्दा पनि होइन, सबहरूको फोटोहरू हेर्दाखेरि पनि अब केही न केही छ जस्तो पनि देखिन्छ, हामी दर्शकलाई पनि देखाउन चाहन्छौँ होइन।
20-21 वर्षको मान्छे, एउटा यङ इनर्जेटिक, केही गरौँ भन्ने मान्छे हो। भर्खरै 7-8 महिना बिहे भएको छ होइन, बच्चा बच्ची पनि भएको छैन। उनीहरूको बिचमा के खटपट थियो, के थियो त्यो त्यति थाहा भएन। तर पनि अब केही केही अहिले बुझ्न आएसम्म मेसेन्जरमा मेसेजहरू आएको विभिन्न गर्दाखेरि पक्कै पनि अब उनले अब बाहिर ठिकै देखाए पनि भित्रभित्र यिनीहरूको खटपट रहेको र अब तँलाई अब तेरो अब समय छैन तँलाई मार्ने, तेरो अब दिन छैन भन्ने कुराहरू पनि लेखिएको कुराहरू अहिले पनि अब मेसेन्जरबाट पत्ता लागिहाल्छ होइन, छँदैछ, त्यो सुरक्षित छ।
हजुर,
त्यसैले गर्दाखेरि पनि यो चाहिँ एउटा षड्यन्त्रपूर्वक र रहस्यमय तरिकाले हत्या गरिएकै हो जस्तो लागिरहेछ हामीलाई।
हजुरको परिचय?
मेरो चाहिँ पारस मुन्जेल हो, हामी सँगै हो, पेसाले शिक्षक हो।
हजुर हजुर
वास्तवमा हामी यहाँ जब बेलबारीमा चाहिँ आयौँ होइन, यहाँ आएपछि मृतकको अवस्थाहरू हेऱ्यौँ, वास्तवमा रहस्यमय नै देखिन्छ होइन।
हजुर हजुर
र विशेष गरी चाहिँ एक खालको घर परिवार मिलेरै यो घटना घटाएको हो कि भन्ने अलिकति शङ्काको घेराभित्र नै रहेको पाइयो। र अहिले भने जस्तै वास्तवमा के थियो त सम्बन्ध यस्तो उस्तो भन्दाखेरि सधैँ चाहिँ एक खालको श्रीमानसँग लभ म्यारिज गरेर बिहा गरिसकेपछि श्रीमानको पटक पटकको टर्चर भए पनि घरमा चाहिँ अब केटीले चाहिँ राम्रै छ, सम्बन्ध राम्रो छ भनेर भनिराखेको भन्ने कुराहरू यहाँ चाहिँ आयो। र तर अहिले चाहिँ यहाँ म्यासेजहरू हेर्दा हेर्दा चाहिँ एक खालको श्रीमानसँग राम्रो सम्बन्ध नभएको र खटपटी चाहिँ चलिरहेको भन्ने खालको कुरा आउनु र विदेशबाट पनि यो घटना घटिसकेपछि आउनलाई आनाकानी गर्नु होइन, पोस्टमार्टमको सम्बन्धमा पनि विभिन्न खालका द्वैत चरित्रका कुराहरू गर्नु, अनि एउटा सामूहिक रूपमा यस्तो खालको घटना घट्यो भनेर परिवार पनि वास्तवमा चाहिँ आएर यो त एउटा सम्बन्ध हो नि त, सम्बन्धसँग चाहिँ यस्तो खालको घटना घट्यो भनेर सँगसँगै अब यो के गर्नु, तपाईँको छोरी चेली मेरी बुहारीले यस्तो घटना घट्यो भन्नुको ठाउँमा उनीहरू चाहिँ भाग्दै हिँड्नु होइन, विभिन्न चाहिँ प्रलोभन अथवा विभिन्न बाधा भाग्ने यस्ता खालका क्रियाकलापहरू गरेको देख्दा पनि वास्तवमा यो रहस्य नै छ कि होइन, वास्तवमा घटना चाहिँ नियोजित रूपमा चाहिँ घटाइएको हो कि होइन, जस्तो चाहिँ हामीले यहाँ देख्यौँ होइन।
हजुर हजुर
अब साथै त्यो बडीमा चाहिँ अब विभिन्न चोटपटक लागेको देखिनु होइन, अनि अब झुन्डिएको पनि अघि उहाँले भने जस्तै होइन, वास्तवमा झुन्डिएको मान्छे बाँधिराखेको हुनुपर्ने त्यस्तो अवस्थामा नभएको, कुत्याएर त्यहीँ मुनि भइरहेको, यी सबै कुराहरूले चाहिँ वास्तवमा घटना चाहिँ एउटा रहस्यमय तरिकाले सुनियोजित तरिकाले चाहिँ घटाइएको हो कि भन्ने हामीलाई लाग्छ होइन। त्यसो हुँदाखेरि हाम्रो कुरा के हो भने यस्ता घटनाहरू विभिन्न ठाउँमा घटिरहेछन्, यो पनि एउटा रहस्यमय घटनाको रूपमा छ। त्यसरी न्याय सबैले पाउनुपर्छ। प्रहरीले यसलाई चाहिँ ढाकछोप लुकाउने भन्दा पनि होइन, पोस्टमार्टमको रिपोर्ट चाहिँ सत्य तथ्य ल्याएर वास्तवमा पीडित पक्षलाई चाहिँ वास्तवमा जसले घटना घटाएको हो त्यसलाई चाहिँ कडाभन्दा कडा होइन, राज्यले दिने जुन कानुनअनुसार दिने सजाय हो त्यो दिनुपर्छ होइन, र पीडितलाई चाहिँ न्याय दिलाउनुपर्छ।
ढाकछोप नगरोस्,
यो ढिलो वास्तवमा न्याय ढिलो हुनु भनेको पनि वास्तवमा न्याय मरे जस्तै हो होइन, मरे जत्तिकै हो र पीडित
मरे जस्तै हो।
अपराध
पक्षले न्याय नपाउनु जत्तिकै हो। त्यसैले यसलाई तदारुकताका साथ होइन चाहिँ अब प्रशासनले अगाडि बढाउनुपर्छ
कतिको आशावादी हुनुहुन्छ प्रशासनसँग?
भन्ने हो। अब हुन त अहिलेको पुलिस प्रशासनहरूमा होइन अब विभिन्न पहुँच हरेक कुराहरूको पाटाहरू पनि जोडिएका हुन्छन् होइन, जोडिँदै पनि अब हामीले प्रहरी प्रशासनसँग पनि केही त होला भनेर विश्वास पनि गर्नुपर्छ। नगरेको खण्डमा पनि अब अलिकति दबाबहरू बढाउँदै होइन, अलिकति सिर्जना गर्दै तपाईँहरू पत्रकार विभिन्न मिडियाका साथीहरूले पनि जोरदार यो कुरालाई चाहिँ अगाडि उठाउने र हामी आफन्तहरू होइन समाजमा रहेका लब्ध प्रतिष्ठित व्यक्तिहरू यो घटना कसरी घट्यो, रहस्यमय छ, यो के खालको, अब यो चाहिँ जसरी हुन्छ ल्याउनुपर्छ भन्ने हिसाबले हामी सबै लाग्यौँ भने मलाई लाग्छ पक्कै पनि यो घटनाले न्याय पाउँछ होला भन्ने विश्वास पनि छ होइन।
हामी गर्छौँ भनेर भनिराखेको छौँ।
हस्।
अर्को कुरो के हो त भन्दाखेरि रहस्यमय कुराहरू के छ भनेदेखि जस्तो उनीहरूको गाउँको घटना हो नि त यो, हाम्रो गाउँको घटना त होइन नि।
हजुर
उनीहरूको वाडामा के भनेदेखि घटना भइरहेको छ, वाडा अध्यक्षलाई के भने तातो लाग्नुपर्ने हो, किनभने मान्छेहरूलाई के भनेदेखि लगेर तुरन्तै मात्रामा पोस्टमार्टम गराउनु पर्ने कुराहरू हुन्।
हजुर।
उनीहरू आनाकानी गरेर अहिलेसम्म अनुहार नदेखाउनु, यो पनि कुराहरू रहस्य कुराहरू छन् होइन।
अहिले चाहिँ के भइरहेछ यहाँनिर प्रहरी प्रशासनमा आउनु भएको छ यहाँहरू?
अहिले त के अहिले प्रशासकमा हामीले के भनेदेखि जाहेरी दियौँ, जाहेरी दिँदाखेरि त्यो जाहेरी बुझिरहेछ, तर अब त्यो पोस्टमार्टम भएर आएपछि मात्रै हामीहरू यसको कारवाही अगाडि चलाउँछौँ भनेर त्यो ठन्क्याएको छ।
हजुर।
अहिले त्यति नै हो।
जाहेरी चाहिँ के कसको लागि दिनुभएको छ, के भनेर खुलाउनु?
तिनै सासू र के भन्छ जेठाजु, त्यो जेठानीका नाममा यिनीहरूले नै षड्यन्त्र गरेर केटानी
किटानी जाए
किटानी जाहेरी।
गरेर दिएको छ।
माइती पक्षको पुग्नुभन्दा अगाडि अब रहस्यमय तरिकाले अगाडि नै ढोका खोलेर अब अध्यक्षको रोभर अनि पुलिसहरू आएर खोल्यो यो घर भन्दा पनि त्यहाँ पनि एउटा शङ्का गर्ने ठाउँ रहन्छ, किनभने सम्बन्धित भनेको माइती पक्षको पनि एउटा हुन्छ नि त महत्त्वपूर्ण भूमिका, उहाँहरूले हेर्न पाऊँ प्रकृति कस्तो रहेछ मुचुल्का, त्यो कम्तीमा पनि घटनास्थलको प्रकृतिहरू सम्पूर्ण हेर्न नपाइकनै अलरेडी खोलिरहेको हुँदाखेरि चाहिँ त्यो बा कतै षड्यन्त्रको जालो त छैन भन्ने शङ्का लागिरहेछ।
खोलिनु शङ्का गर्ने ठुलो ठाउँ छ, ठुलो ठाउँ छ, षड्यन्त्रको जालै हो, त्यो चाहिँ जालै हो। त्यहाँभित्र जालो लुकेको छ त्यहाँभित्र
उहाँको चाहिँ केही साहसहरू छ कि बा बचाउन सकिन्छ कि भनेर?
हो। त्यो चाहिँ जवाब हामीले पायौँ। त्यसले गर्दा हाम्रो बन्द भयो, हाम्रो एउटा त्यो
त्यो पनि हुन सक्छ, त्यो पनि एउटा बाटो त हो नि त।
त्यही भनेर अब चित्त बुझाउने मेलो पनि एउटा अब अन्तिम त्यस्तो।
त्यसले मुख बन्द भयो एउटा। अनि हो कि के भनेदेखि अब त्यो सोच्यौँ, त्यो सोचेपछि अर्को कुरो के सोच्यौँ भनेदेखि ती घटना घटाइसकेर के भनेदेखि त्यो झ्यालबाट यसरी निक्लेको हो हुनसक्छ भन्ने कुरो त्यतातिर गएको मात्रै हो कुरा, त्यो पनि हुनसक्छ।
त्यो पनि हुन सक्छ।
घटाउन चाहिँ यिनीहरूले घटाइवरी नै त्यो काम गरेका हुन्। छिर्केनी लात्ताले नै साँच्चै सही नै अध्यक्षको र के भनेदेखि इन्सपेक्टरको उसमा लबरमा फुलिएको हो भने त्यो छिर्केनी झरेको देख्दाखेरि हो भने चाहिँ नभएदेखि चाहिँ षड्यन्त्र मुलुकै पहिले नै के भनेदेखि यिनीहरूको केही मात्रामा भइसकेर त्यो यस्तो पनि गर्न सकिन्छ भन्न पनि सकिन्छ।
भनेपछि घर परिवारले चाहिँ मतलब माइती पक्षले चाहिँ घर परिवारमाथि ठुलो शङ्का गरेको छ।
हजुर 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 हजुर।
पक्कै पनि दर्शक पनि हेर्ने सम्पूर्ण दर्शकहरूलाई हामी आगामी फलोअप भिडियोहरू पनि देखाउनेछौँ। उहाँहरूले चाहिँ एउटा आरोप लगाइराख्नु भएको छ, उहाँहरूको चेलीको जुन बेलुकासम्म राम्रै कुरा गरिराख्नु भएको आमासँग कुरा गरिराख्नु भएको थियो भने बिहान चाहिँ एक्कासी अहिले उहाँ चाहिँ झुन्डिएको अवस्थामा भनेर छिमेकीले फोन गरिसकेपछि उहाँहरू घटनास्थलमा पुग्नु भएको थियो र आज इलाका प्रहरी कार्यालय बेलबारीमा उहाँहरू उपस्थित हुनुहुन्छ। आगामी फलोअप भिडियोहरू तपाईँहरूमाझ राख्दै जानेछौँ भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।